त्यही भएर क्रिप्टो करेन्सीहरू हुन्छ नि, क्रिप्टो करेन्सीहरू सबै के भयो? पियर टु पियर नेटवर्कको एक्जाम्पल भयो नि त। क्रिप्टो करेन्सीहरू, बिटकोइनहरू। किन त भन्दाखेरि अब ट्रेडिसनल्ली हाम्रो के हुन्छ, अहिले हाम्रो फिजिकल वर्ल्डमा चाहिँ हामीसँग नेपाल राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कले हामी सबै सिटिजनहरूको के गरिरहेको छ? सिटिजनहरूको हाम्रो मनी कन्ट्रोल गरिरहेको छ। Welcome back to another video of Computer Fundamental. र लास्ट टाइमको भिडियोमा हामीले ल्यान, म्यान, व्यानको डिफ्रेन्सेसहरू अल टुगेदर पढेको थियौँ भने आजको यो भिडियोमा चाहिँ हामी नेटवर्क आर्किटेक्चरको बारेमा पढ्नेछौँ। लास्ट टाइमको भिडियो भन्यो भने चाहिँ के थियो त भन्दाखेरि हामी types of network, types of computer नेटवर्कको अन्तर्गतभित्र चाहिँ हिजो चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि on the basis of geographical location के, जियोग्राफिकल कभरेज, अब कसले कति कभरेज गर्छ भनेर हामीले के पढ्यौँ त भन्दाखेरि अब कुन ठुलो कुन सानो भन्ने कुरा, त्यो अनुसार चाहिँ हामीले ल्यान भर्सेस म्यान भर्सेस व्यान पढ्यौँ के। तर आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब नेटवर्क त डिजाइन गरियो अब है, ल्यान वा म्यान वा व्यान त अब जियोग्राफिकल लोकेसनको कभरेज अनुसार भयो भने त्यो नेटवर्क कुन डिजाइनमा बनाउने त नि हामीले है। नेटवर्कको त डिजाइन हुनु पऱ्यो नि त होइन। नेटवर्कमा त के हुन्छ, कसैले सर्भिस दिइरहेको हुन्छ, कसैले सर्भिस लिइरहेको हुन्छ होइन। हामीले फेसबुक चलाइरहेका छौँ, फेसबुकले हामीलाई सर्भिस दिइरहेको हुन्छ। भन्न खोजेको हामी कुन वेमा इन्टरकनेक्सन छौँ त नि, हाम्रो डिजाइन के हो है, हामी इन्टरकनेक्सन गर्ने डिजाइन के हो होइन। त्यो डिजाइनको आधारमा चाहिँ हाम्रो कम्प्युटरको टाइप्स अफ नेटवर्कको चाहिँ अर्को आधार भनेको के हुन्छ, नेटवर्क आर्किटेक्चर भन्ने हुन्छ के है, नेटवर्क आर्किटेक्चर। त्यही भएर टाइप्स अफ नेटवर्कलाई चाहिँ नर्मल्ली टु टाइप्समा क्याटेगोराइज गर्न सकिन्छ, on the basis of geographical coverage र आर्किटेक्चर। र आर्किटेक्चरमा आज हामीले पढ्ने भनेको नै के हो त भन्दा क्लाइन्ट सर्भर आर्किटेक्चर र पियर टु पियर आर्किटेक्चर पढ्ने हो कि है। र यो यसको चाहिँ म विथ एक्जाम्पल, अहिले मोडर्न डेमा एक्जाम्पल यसको एकदम बेस्ट एक्जाम्पलहरू छ, जसमा चाहिँ मैले अलि थोरै है बिटकोइन क्रिप्टो करेन्सीहरूको बारेमा पनि चर्चा गर्न मिल्छ यसको एक्जाम्पलको रूपमा, किनभने त्यो पनि एउटा नेटवर्क हो नि त, त्यो पनि एउटा नेटवर्क हो र कुनै न कुनै डिजाइन त फलो गरेछ, कुन डिजाइन फलो गरेछ भनेर त चाहिँ हामी पछि चर्चा गर्नेछौँ है त। अब हामी के गर्छौँ त भन्दाखेरि ढिला नगरिकन क्लाइन्ट सर्भर र पियर टु पियर आर्किटेक्चर भनेको के हो भन्ने कुरातिर लागौँ है। अब र यो अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ सुरुमा त तपाईँले बुझिसक्नु भएको छ, नाम के छ क्लाइन्ट, अर्को के छ सर्भर है, अर्को के छ peer to peer network, network design हो नि त होइन। अब नेटवर्क भन्ने बित्तिकै नर्मल्ली के हुन्छ त भन्दा हामी एउटा युजर हुन्छौँ वा हामी जो भए पनि हामीले चाहिँ कसैसँग केही कुरा रिक्वेस्ट गर्छौँ, त्यसले हामीलाई के गरिदिन्छ, अब यो जे कुरा भए पनि है, अब यो anything, it can be anything है, जसले चाहिँ हाम्रो रिक्वेस्ट अनुसार रेस्पोन्स गर्छ होइन, त्यही नै त हो नि नेटवर्क। अब तर यो के हुन्छ त भन्दा यो सानो स्केलमा भन्दा अलिकति ठुलो स्केल गरिन्छ है। ठुलो स्केल भनेको एउटा कम्प्युटर मात्र कनेक्सन गरिन्न कि मल्टिपल कम्प्युटर कनेक्सन गरिन्छ नि त, जुन चाहिँ हामीले डेफिनेसनमै भनिसक्यौँ होइन, it is a group of computer भनेर भनिसक्यौँ है। त्यही भएर क्लाइन्ट सर्भरमा चाहिँ के हुन्छ त नर्मल्ली भन्दाखेरि there are number of clients है, नम्बर अफ युजर है, नम्बर अफ युजर जसले चाहिँ के गर्छ त भन्दाखेरि सर्भरसँग एउटा सेन्ट्रलाइज्ड कम्प्युटिङ, एउटा सेन्ट्रलाइज कम्प्युटर हुन्छ होइन, जसमा चाहिँ के जसलाई चाहिँ के गर्छ त भन्दाखेरि क्लाइन्टले चाहिँ त्यो सर्भरसँग रिक्वेस्ट गर्छ कि है, अनि त्यो रिक्वेस्ट अनुसार चाहिँ सर्भरले के गर्छ त भन्दा त्यसलाई रेस्पोन्स दिन्छ। त्यो रेस्पोन्स यसरी इन्टरेक्सन गरेर चाहिँ यो क्लाइन्ट सर्भर आर्किटेक्चर चाहिँ चलिरहेको हुन्छ कि। नर्मल्ली के भयो त भन्दाखेरि all the computers in a network are connected to the centralized computer, centralized computer or main computer of a network है, which is known as server है। अब यो केसमा के भयो, यो केसमा के भयो त भन्दाखेरि यो सर्भरले क्लाइन्टहरूलाई सर्भिस दिइरहेछ कि है। सर्भिस के भयो, सर्भरले क्लाइन्टलाई सर्भिस प्रोभाइड गरिरहेछ, बुझ्नुहोस् है। अब सर्भरले सर्भिस प्रोभाइड गरेन भने के हुन्छ, क्लाइन्टले चलाउन पायो? पाएन नि त है, क्लाइन्टले चलाउन पाएन। अब त्यही कुरा त हो नि। अब नर्मल्ली हामीले अब यो इन्टरनेटहरू जति चलाउँछौँ नि सबै के छ, क्लाइन्ट सर्भर आर्किटेक्चर जस्तो छ कि। हामीले फेसबुक चलायो भने के हुन्छ, ल सपोज मैले यो मोबाइलमा फेसबुक चलाएँ अरे, चलाउने बित्तिकै के हुन्छ, मेरो रिक्वेस्ट चाहिँ थ्रु इन्टरनेट फेसबुकको सर्भरमा जान्छ होइन। अनि फेसबुकको सर्भरमा चाहिँ मेरो इन्फर्मेसन त्यहाँ स्टोर भएको छ, त्यसले त्यो झिकेर लिएर मेरो कम्प्युटरमा दिन्छ। क्लाइन्ट सर्भर भयो होइन। मस्त क्लाइन्ट चाहिँ बिलियनवटा छन् होइन। त्यही भएर के भयो, एउटा फेसबुकको सर्भरले त्यत्रो धेरैवटा सर्भिस प्रोभाइड गरिरहेछ नि त। अब what if मैले फेसबुक चलाइनँ भने, मैले फेसबुक चलाइनँ भने के हुन्छ, केही पनि हुँदैन। के हुन्छ र, सर्भरलाई इफेक्ट पर्छ? पर्दैन। त्यही भएर क्लाइन्ट रिमुभ गरे पनि सर्भरलाई खासै इफेक्ट पर्दैन। तर सर्भरै डिस्ट्रोय भयो भने के हुन्छ, सबै क्लाइन्टलाई असर पर्छ नि अब हैन? फेसबुकको सर्भर, ल फेसबुकको सर्भर चाहिँ के छ त भन्दा कतै एउटा सेन्ट्रलाइज्ड लोकेसनमा स्टोर भएर बसेको छ डाटा। अब त्यो सेन्ट्रलाइज्ड लोकेसन चाहिँ अब वर्ल्ड वार जस्तै कुनै ठुलो क्याटास्ट्रोफिक भयो भने त्यहाँको इन्फर्मेसनमा चाहिँ अब बम्बार्डेड वा समथिङ के जस्तै केही भयो भने वा ठुलो आगलागी भयो भने डाटाहरू लस भयो अरे, सर्भर नै डिस्ट्रोय भयो भने त सबै नेटवर्कहरू डिस्ट्रोय हुने भयो नि त, सबै युजरहरू डिस्ट्रोय हुने भयो नि त, डिस्टर्ब हुने भयो नि त, होइन? त्यो भएर चाहिँ के हुँदो रहेछ त नर्मल्ली भन्दाखेरि whole network depends upon the centralized computer के। त्यही भएर यो के हुन्छ त भन्दा मच मोर सेन्ट्रलाइज के। सेन्ट्रलाइज टर्महरू बुझ्दै जानुहोस् है। अब यहीँबाट आउँछ के, एकदम सेन्ट्रलाइज भयो नि त, होइन? सर्भिस चाहिँ the client request for the service and server provides the service, होइन? सबै सर्भरमा डिपेन्ड भएको हुनाले यो के भयो? हाइली सेन्ट्रलाइज्ड भयो के, हाइली सेन्ट्रलाइज पनि भयो। र अर्को कुरा चाहिँ के भयो त भन्दाखेरि यहीँ हेर्नुभयो भने अब यो कम्प्युटरले नि रिक्वेस्ट यहाँ गरेछ, यसले इन्फर्मेसन लिएछ के, यसले इन्टरेक्ट गरेको कुरा त यसले त थाहा पाएको छैन नि त, यसले चलाउन नि पाएको छैन नि त, किनभने होल कन्ट्रोल र अथोरिटी केमा हुन्छ? मेन कम्प्युटरमा, सर्भरमा हुन्छ नि त होल कन्ट्रोल र अथोरिटी, जसले गर्दा के भयो? एकदम हाइली सेक्युर्ड भयो कि भएन? हाइली सेक्युर्ड भयो नि, होइन? एउटाको डाटा अर्कोले ट्याम्परिङ गर्ने पाएन, चलाउन नि पाएन, डिडलिङ गर्न पाएन, होइन? जसले गर्दा चाहिँ के भयो? सर्भर चाहिँ पावरफुल भयो, होइन? It owns all the user in the network, अनि त्यसले चाहिँ सबैलाई कन्ट्रोल र मोनिटरिङ गर्ने भयो कि तैँले यो सर्भिस लि, तैँले यो सर्भिस नलि भन्ने कुरा सबै सर्भरले डिसाइड गर्ने भयो कि है। यही सेन्ट्रलाइज भएको कारणले चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको कहिले कहिले सर्भर डाउन हुने बित्तिकै के हुन्छ? हाम्रो कुनै पनि एप्लिकेसन चल्दैन नि, होइन? कुनै पनि भन्नाले नि त्यो सर्भर जुन डाउन भयो त्यसको एप्लिकेसन चल्दैन कि। अब यो सेन्ट्रलाइज हुनुको कारणले सेक्योर त भयो, तर यसले के गर्यो त भन्दाखेरि मैले अहिले भर्खरै भने होल एउटा सर्भर डिस्ट्रोय हुने बित्तिकै होल नेटवर्क कोल्याप्स हुने भयो। र त्यस्तो सिनारियोहरूलाई चाहिँ के हुन्छ, के भनिन्छ त नर्मल्ली भन्दा टर्मै युज गर्न पर्यो भने बोटल नेक इफेक्ट भनिन्छ कि, बोटल नेक इफेक्ट है। बोटल नेक इफेक्ट भनेको कस्तो हुन्छ भने बोटल ठुलो तल भयो भने माथि मुख त सानो हुन्छ नि, होइन? अब त्यही कन्जेसन बढी हुने भयो, ट्राफिक हाई हुने भयो, अब यसले सर्भिस धेरै युजरहरूलाई ह्यान्डल गर्न सकेन भने के हुन्छ? सर्भर डाउन भएको भइ गर्ने भयो, होइन? त्यो केस भेटिन्छ कि एकदम। कस्तो हुन्छ भने अब एउटा युनिभर्सिटीको इक्जाम मैले पियुमा पढ्दाखेरि, होइन, पोखरा युनिभर्सिटीको साइटहरू चाहिँ मजाले खुल्थ्यो कि, होइन? मजाले ओपन हुने, झ्यामझ्याम ओपन हुने, होइन? अनि जब रिजल्टको दिन आउँछ नि, रिजल्टको दिन आउने बेला साइटै नखुल्ने के। त्यो किन त्यस्तो भएको त? अलि पहिला है, अहिले त त्यस्तो I don't know, होइन, धेरै पहिला। अनि त्यो चाहिँ किन हुने त भन्दाखेरि त्यो सर्भर किन डाउन हुने त भन्दा अरू बेलामा चाहिँ थोरै ब्यान्डविथ भयो भने चल्थ्यो, किनभने धेरैजनाले हेर्थेन नि त युनिभर्सिटीको साइट कसले हेरेर बस्ने हो, होइन? अरू बेलामा चाहिँ स्मुथली चल्ने, किनभने ब्यान्डविथ कम कम थियो होला त्यो सर्भरको, होइन? अनि जब रिजल्टको दिन आउँछ त्यहाँ त एकदम इन्टु टाइम्स एक्सपोनेन्सियली धेरै मान्छेले हेर्छन् नि त त्यो साइट त। अनि त्यसले गर्दा चाहिँ त्यो ब्यान्डविथले चाहिँ त्यो सबै युजर एकैचोटि धान्न नसक्ने, अनि त्यो के हो भने सर्भरै कोल्याप्स भइदिने, जसले गर्दा साइटै नखुल्ने हो, त्यस्तो हुन्छ नि त, होइन? त्यस्तो एउटै उसमा डिपेन्ड गर्नेलाई चाहिँ बोटल नेक इफेक्ट भनिन्छ क्या। त्यही भएर यो बोटल नेक इफेक्ट चाहिँ क्लाइन्ट सर्भरमा हुने गर्छ क्या एकदमै। अब सेक्युरिटीको कुरा त मैले गरिहालेँ, होइन? नम्बर अफ क्लाइन्ट्सहरू इन्क्रिज गर्दाखेरि क्लाइन्ट्सहरूले राम्रोसँग सर्भिसहरू प्राप्त पनि गर्न सक्ने भयो, किनभने सर्भरै पावरफुल भयो भने त्यसले मोरलाई इजिली ह्यान्डल गर्न सक्छ नि। जस्तै अब युट्युब हेर्नु न, त्यत्रो धेरैले भिडियो अपलोड गरिरहेछन्, फेसबुक त्यस्तै भइरहेछ, त्यही पनि ह्यान्डल गरेछन् नि त, होइन? सजिलो भइरहेछ, सेन्ट्रलाइज भइरहेछ, सेक्योर्ड भइरहेछ है, त्यो कुराहरू आइरहेको छ कि है। र अब एक्सपेन्सेसको कुरा गऱ्यो भने अब नर्मल्ली यो चाहिँ अब अलिकति एक्सपेन्सिभ नै हुने भयो कि है। क्लाइन्ट सर्भर चाहिँ के हुने भयो त भन्दा यसको डिजाइनले गर्दा चाहिँ के भयो त भन्दा यो एक्सपेन्सिभ टु सेटअप हुने भयो, सिम्पल कुरा भइहाल्यो। स्टेबिलिटी र रिलायबिलिटीको कुरा पनि गर्न सक्नुहुन्छ तपाईँले, होइन? रिलायबिलिटी कुन रिलायबल भयो त, होइन? कुन रिलायबल भयो त भन्दा यो अभियसली क्लाइन्ट सर्भर रिलायबल भयो, होइन? एकदम हाइली रिलायबल भयो। एउटा ठाउँमा डाटा चेन्ज गर्ने बित्तिकै भइहाल्यो कि। अब यहाँ डाटा स्टोर भयो, यसले स्टोर गरेको छ, त्यो स्टोर गरेको डाटा अरूले चलाउन पाउँदैन, होइन? टक्क तपाईँले मात्र पाउनुहुन्छ सर्भर डाटा, कि होल नेटवर्क कोल्याप्स हुनु पऱ्यो। त्यही भएर एकदम नेटवर्क स्टेबल चाहिँ क्लाइन्ट सर्भर नै हुन्छ कि हुन त है। नेटवर्क स्टेबल चाहिँ के हुन्छ? क्लाइन्ट सर्भर नै अलिकति स्टेबल र रिलायबल हुन्छ। यो कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। यो फिगर भइहाल्यो के अरे, होइन? अब यसमा चाहिँ के हुन्छ त भन्दा clients always request for the services to the server, server always provides response to the its client। त डेफिनेसन जस्तो भयो। फिगरको रूपमा चाहिँ यही एउटा सिम्पल फिगर बनाइदिए हुन्छ है। फिगर त यो मैले बनाइहालेँ नि, होइन? के हुन्छ भने एउटा सेन्ट्रलाइज कम्प्युटर हुन्छ, अब यो एउटा सिम्पल, अब योसँग चाहिँ के हुन्छ त भन्दा सबै कम्प्युटरहरू आएर जोडिएको हुन्छ, बिचको सर्भर भयो, अरू क्लाइन्ट भयो क्या। त्यही भएर यो फिगरको लागि त ठुलो झन्झटै भएन है।
यसरी चाहिँ क्लाइन्ट सर्भरले काम गर्छ। र एउटा सेन्ट्रलाइज नेटवर्कको इक्जाम्पल चाहिँ मैले दिनै पर्यो भने चाहिँ अब यो भइहाल्यो नि, फेसबुकहरूको सर्भरहरू भयो, कुनै पनि पब्जीहरू खेल्नुहुन्छ, पब्जीको सर्भरहरू भइहाल्यो, सबै सर्भरहरू यस्तै त हो नि होइन, क्लाइन्ट सर्भर आर्किटेक्चरमा हुन्छ। अनि कहिले कहिले कुनै कुनै ल्याबोरेटरी हुन्छ नि, ल्याबोरेटरी भनेको कम्प्युटर ल्याबहरू, कम्प्युटर ल्याबमा पनि नेटवर्किङ गरेको हुन्छ र अगाडिको एउटा मेन कम्प्युटरमा जसले टिचरहरू वा कोही इन्भिजिलेटरहरूले इन्भिजिलेसन गर्ने कम्प्युटर चाहिँ सर्भर बनाइएको हुन्छ कि, जसबाट चाहिँ अरूहरूको डाटाहरू हेर्न मिल्ने, एसेस गर्न मिल्ने अरूहरूको कम्प्युटरको त्यो पनि गरिएको हुन्छ, ल्याबहरूमा पनि युज हुन्छ है। अब यो स्केलेबल पनि भयो नि त होइन, स्केलेबल भनेको चाहिँ बढाउन मिल्ने के, अब जति पनि क्लाइन्ट थप्न मिल्यो नि त होइन, क्लाइन्ट थप बढ्दै बढ्दै गयो भने मिल्यो नि त, त्यो भएर स्केलेबल पनि हुन्छ कि है। अब यसरी नै हामी सर्लक्क लाएर अब पियर टु पियरमा आइहालौँ है। पहिला चाहिँ मेटाम है यो है। अब पियर टु पियर चाहिँ अब बुझौँ है त, अलिअलि यो पोइन्टहरू चाहिँ याद गरौँ है। अब पियर टु पियरमा चाहिँ के हुन्छ त भन्दा अहिले भर्खरै के थियो त भन्दा यतापट्टिको नेटवर्क चाहिँ कस्तो थियो, सेन्ट्रलाइज थियो कि होइन। के थियो, एउटा बिचमा एउटा कम्प्युटर थियो, त्यो बिचको कम्प्युटरमा के भएको थियो, सबै डिभाइसेसहरू आएर जोडिएको थियो है, सबै क्लाइन्टहरू आएर जोडिएको थियो, जसले गर्दा चाहिँ एउटा सेन्ट्रलाइज नेटवर्क आर्किटेक्चर चाहिँ हामीले क्लाइन्ट र सर्भरमा भेट्टाएको थियौँ। अब पियर टु पियरमा के हुन्छ त भन्दा अनलाइक this के हुन्छ त भन्दा all the computers are interconnected with each other without any server के है, कुनै पनि सर्भर हुँदैन। Every computer in a network behaves itself as a client as well as server. आफै क्लाइन्ट आफै सर्भर के है, आफै क्लाइन्ट आफै सर्भर, सर्भरै छैन, नो सर्भर है। त्यही भएर के हुन्छ, user doesn't have to request services to the server है, अरूले सर्भर प्रोभाइड गर्ने भयो सर्भिसेस है। त्यही भएर यो फर्स्ट पोइन्ट चाहिँ यहाँ के थियो, सर्भर सर्भिसेस क्लाइन्ट, सर्भरले क्लाइन्टलाई सर्भिस प्रोभाइड गर्थ्यो नि त। त्यस्तै अब यो के भयो, नो सर्भर भएपछि user doesn't have to request for the services के, त्यो एउटा कुरा भयो। सेन्ट्रलाइज थियो भने अर्को कुरा भनेको यो डिसेन्ट्रलाइज हुन्छ कि एकदम है। किन डिसेन्ट्रलाइज भने खै त नि सर्भरै छैन नि, अहिले पो एउटाले डिपेन्ड गरेको थियो, एउटै कम्प्युटरमा केही माल फङ्सनिङ भयो भने यसले होल नेटवर्क कोल्याप्स गर्थ्यो। तर यसमा के हुन्छ, यो कम्प्युटर बिग्रियो भने सपोज यसले नेटवर्कलाई असर पार्छ, पार्दैन, किनभने यो that services can be retrieve from here here जताबाट लिए पनि भयो कि सर्भिसेसहरू है। त्यो डिसेन्ट्रलाइज भयो कि नेटवर्क है। एकदम डिसेन्ट्रलाइज नेटवर्क भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब सेक्युरिटीको कुरा चाहिँ अलिकति के हुन्छ, अब घट्ने कुरा हुन्छ। डिसेन्ट्रलाइजेसन बढ्ने बित्तिकै सेक्युरिटीको कुरा अलिकति घट्न सक्छ। जति बढाउँदै गयो, जति स्वतन्त्र छोडिदिने त डिसेन्ट्रलाइज भनेको होइन, स्वतन्त्र छोडिदियो भने के हुन्छ, त्यहाँ सेक्युरिटी थ्रेटहरू हुन्छ कि हुँदैन, हुन्छ नि। त्यही भएर एउटाले मोनिटरिङ गरिरहेको हुन्छ नि होइन, त्यो चाहिँ के हो, मच मोर सेक्योर हुन्छ नि, यो लेस सेक्योर हुने भयो कि है। अब यो सेन्ट्रलाइजेसन है, डिसेन्ट्रलाइजेसन, सेक्युरिटी, स्केलेबिलिटी भन्ने हुन्छ नि, स्केलेबिलिटी भनेको बढाउने कुरा, यो तिनवटा भनेको चाहिँ फेरि नेटवर्क, अब यो क्रिप्टो पियर टु पियरमा चाहिँ ट्राइलेमा, नेटवर्क ट्राइलेमा भन्ने हुन्छ क्या। कस्तो हुन्छ भने यो डिसेन्ट्रलाइजेसन भन्ने हुन्छ, तपाईँलाई म क्रिप्टो करेन्सीको इक्जाम्पल दिन्छु है, यो डिसेन्ट्रलाइजेसन भन्ने बुझ्नुहोस् है। त्यसरी नै यतापट्टि के हुन्छ, सेक्युरिटीको कुरा हुन्छ होइन, अनि त्यसरी नै के हुन्छ, स्केलेबिलिटीको कुरा हुन्छ। भनेको तपाईँले कुनै पनि नेटवर्क एकदम ठुलो बढाउन खोज्नुभयो भने त्यसमा सेक्युरिटी अलिक दिन गाह्रो हुन्छ क्या है, सेक्युरिटी दिन गाह्रो हुन्छ। अब तपाईँले एकदम सेक्युरिटी दिन खोज्नुभयो भने फेरि डिसेन्ट्रलाइजेसन अलिक कम हुन्छ कि फेरि, किनभने मोनिटरिङ गरे पो सेक्युरिटी हुन्छ त नि होइन, डिसेन्ट्रलाइजेसन छोड्यो भने सेक्युरिटी कम हुँदै जान्छ। त्यही भएर यो चाहिँ नेटवर्क ट्राइलेमा भन्छ। त्यही भएर कुनै दुईवटा भयो भने एउटा चाहिँ कम हुन्छ कि। सपोज तपाईँले डिसेन्ट्रलाइजेसन एकदम गर्नुभयो, स्केल बढाउनु भयो होइन, त त्यसमा सेक्युरिटी हुँदैन नि त। सेक्युरिटी दिनुभयो, डिसेन्ट्रलाइजेसन पनि गर्नुभयो भने स्केलेबल गर्न सक्नुहुन्न क्या फेरि। त्यो ट्राइलेमा भन्ने छ। तर त्यही कुराहरूलाई अब ब्लक चेनहरूले नयाँ नयाँ रिसोर्स, नयाँ नयाँ टेक्नोलोजी अनुसार चाहिँ यसलाई मिटिगेट गर्दै यसलाई हटाउँदै आइरहेका पनि छन् है। त्यही भएर क्रिप्टो करेन्सीहरू हुन्छ नि, क्रिप्टो करेन्सीहरू सबै के भयो, पियर टु पियर नेटवर्कको इक्जाम्पल भयो नि त क्रिप्टो करेन्सीहरू, बिटकोइनहरू। किन त भन्दाखेरि अब ट्रेडिसनल्ली हाम्रो के हुन्छ, अहिले हाम्रो फिजिकल वर्ल्डमा चाहिँ हामीसँग नेपाल राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कले हामी सबै सिटिजनहरूको के गरिरहेको छ, सिटिजनहरूको हाम्रो मनी कन्ट्रोल गरिरहेको छ। हामीसँग भएको मनीको भ्यालु बढाइदिन पनि सक्छ, हामीसँग भएको मनीको भ्यालु घटाइदिन पनि सक्छ होइन। We totally depend upon हाम्रो सेन्ट्रल ब्याङ्क के। तर बिटकोइन क्रिप्टो करेन्सी भन्ने बित्तिकै के हुन्छ त भन्दा यस्तै पियर टु पियर हुन्छ क्या। There is no central authority to control your money होइन। सबैको के हुन्छ त भन्दा त मनीको भ्यालु छ, त कोइनको भ्यालु छ होइन, त्यो भ्यालु डिसेन्ट्रलाइज छ, कसैले कन्ट्रोल गरेको छैन, कुनै ब्याङ्कले बढाउने घटाउने गर्न सक्दैन क्या है। As a company whole share बढिराख्ने घट्ने, भ्यालुहरू बढ्छ घट्छ होइन। तर कसैले एउटाले गर्दा, कुनै एउटा गभर्मेन्टले गर्दा होइन, कुनै एउटा गभर्मेन्टको नीतिले गर्दा, पोलिसीले गर्दा चाहिँ के भयो भने त भन्दा त्यो मनी चाहिँ बढ्ने घट्ने हुँदैन, त्यो डिसेन्ट्रलाइजेसन छ क्या। त्यही भएर त क्रिप्टो करेन्सीहरू सबै के हो? पियर टु पियर नेटवर्क हो, होइन? They are decentralize network भन्ने हुन्छ नि त, होइन? त्यो चाहिँ ब्लक चेन टेक्नोलोजीमा बनेको हुन्छ। अब त्यो भित्र छिर्न अलिक परेन हामीलाई। सिमिलरली अब के हुन्छ त भन्दा डिसेन्ट्रलाइजेसन हुने बित्तिकै के हुन्छ? बटल नेक इफेक्ट चाहिँ नो हुन्छ त्यसमा, बटल नेक इफेक्ट हुँदैन। यो के हो? बटल नेक इफेक्ट भन्थेँ नि मैले है, एउटै एउटै थ्रुबाट जान परेन नि त, त्यही भएर बटल नेक इफेक्ट चाहिँ यसमा हुँदैन है। हाइली लेस सेक्योर हुन्छ, स्केलेबल गर्न सकिन्छ, होइन? तर के गर्नुपर्ने हुन्छ? सेक्युरिटी कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कि है। यसरी चाहिँ हाम्रो यो भयो। अब इक्जाम्पलको रूपमा मैले भनिहालेँ, क्रिप्टो करेन्सीहरू भइहाल्यो, होइन? यसमा चाहिँ अब ल्याबहरूमा युज गर्न सकिन्छ। अब सबै वेब एप्लिकेसनहरूले युज गरेको यही नै हो, होइन? यो इक्जाम्पलहरू चाहिँ हामीले के को रूपमा लिन सकिन्छ? यही अब के भनौँ, टाइप्स अफ नेटवर्क आर्किटेक्चरको रूपमा चाहिँ यो इक्जाम्पलहरू हामीले लिन सकिन्छ है। र यसरी नै लास्टमा के लेख्न सक्नुहुन्छ त तपाईँहरूले भन्दाखेरि चाहिँ अब स्केलेबल पनि भइहाल्यो भनेपछि एक्सपेन्सेसको कुराहरू पनि लेख्न सक्नुहुन्छ। क्लाइन्ट सर्भर अलिकति एक्सपेन्सिभ टु सेटअप हुन्छ, पियर टु पियर चाहिँ अलिक लेस एक्सपेन्सिभ हुन्छ, तर डिपेन्डिङ अपन the implementation है। तपाईँले मैले भनिरहेको छु नि, पियर टु पियर एउटा सानो रुममा पनि कन्डक्ट गर्न सकिन्छ, होइन? इन्स्टल गर्न सकिन्छ भने होल वर्ल्डमा क्रिप्टो करेन्सी यसरी पनि युज गर्न सकिन्छ, होइन? त्यो त डिपेन्डिङ अपन the implementation हो। स्केलेबल हुनु त्यो स्केलेबल भनेकै त्यही हो क्या है। त्यो यो अलिकति यो कुरा पनि याद गर्नुपर्ने हुन्छ। ल, मैले आजलाई चाहिँ यति नै गरेँ। अब यसको टिपिकल नोट्स चाहियो भने त it will be in the link है, तल लिङ्कमा हुन्छ, त्यो हेर्नु होला र त्यहाँबाट तपाईँहरूले नोट चाहिँ यसको बारेमा लिन सक्नुहुन्छ। र यति कुराहरू चाहिँ तपाईँले सिम्पली बुझ्यो भने बल्ल लेख्न चाहिँ आफै सकिन्छ कि। अब यो पोइन्ट्सहरू याद हुन्छ नि त, होइन? यसलाई चाहिँ प्याराग्राफ बनाएर फिगर बनाइदियो भने त 10मा 10 आइहाल्छ नि, होइन? वा 5मा 5 आइहाल्छ। त्यही भएर यसरी तपाईँले बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। ल, आजलाई मैले यति नै गरेँ। See you in next video. Till then, stay safe, take care, bye.